जय सीताराम सीताराम सीताराम, जय सियावर राम जय। राधे श्याम राधे श्याम राधे श्याम, जय श्याम श्याम। जय सीताराम सीताराम सीताराम, जय सियावर राम जय। जय राधे श्याम राधे श्याम राधे श्याम, जय श्याम श्याम जय। सीताराम सीताराम सीताराम, जय सियावर राम जय। जय राधे श्याम राधे श्याम राधे श्याम, जय श्याम श्याम जय। श्याम जय श्याम श्याम राधे श्याम जय। बोलो सियावर रामचंद्र भगवान की, श्री हनुमान जी महाराज की, कलिपावन अवतार भाष्यकार आद्य जगतगुरु स्वामी रामानंदाचार्य भगवान की, हिमालयन सिद्ध महायोग ध्यान साधना की, श्री शालिग्राम भगवान की। उपस्थित सबै मेरो प्रिय आत्मीय साधकजनहरू, अब अत्यन्त महत्त्वपूर्ण विषय जो हामीले साह्रै नै लापरवाही गरेको पनि अवस्था, साधना गौरवान्वित भएर गौरव गर्नुपर्ने हुन्छ। म के गर्दैछु मलाई थाहा हुनुपर्छ। आज हजुरहरूले देश विदेशको न्युज आदि के कति हेरिरहनु भएको छ। हाम्रो लापरवाही, हामीले आफ्नो दर्शन, आफ्नो उपासना, आफ्नो सिद्धान्त, आफ्नो जीवन, आफ्नो परिवार, आन बान शान भनिन्छ, आफ्नो खानदान, यी सब कुराहरूको महत्त्व नदिनाले दिनानुदिन हिन्दूहरू पतन हुँदै गइरहेका छन्। यसको मूल कारण हो हामीमा कट्टरता नहुनु। हाम्रो सरलताले दिन प्रतिदिन लापरवाहको रूप लिँदै लिँदै हामीमा राष्ट्रवाद छैन, हामीमा संस्कारको प्रति सजगता छैन, हामीले आफ्नो संस्कृतिलाई दिन प्रतिदिन त्याग्दै गइरहेको, पतन हुँदै गइरहेको अवस्था छ। जसले गर्दाखेरि पुरै विश्व ब्रह्माण्ड हिन्दुत्व थियो, सनातन धर्म। आजभन्दा 3000 वर्ष पहिले मिश्रमा सनातन धर्म थियो। संसारभरिको जहाँ पनि मानव जाति छन् त्यहाँ सबमा सनातन धर्म थियो। तर हाम्रो सरलता र पाखण्डपन ज्यू ज्यू बढ्दै गयो। हामीले आफ्नो पहिचान, हाम्रो अस्तित्वलाई ज्यू ज्यू सरलतामा छोड्दै गयौँ। परिणामस्वरूप 2500 वर्ष पूर्व दक्षिण पश्चिम क्षेत्रमा हाम्रो सनातनमा प्रहार भयो।
र मुसाको उदय भयो, मोजेस भन्ने। उसले वेदको विकल्पमा अर्को वेद, यो चाहिँ डाइरेक्ट परमात्माले मलाई दिएको भनेर तोरान नामको एक किताब निकाल्यो। त्यसपछि मूल सनातनमा खलबली त्यो क्षेत्रमा मचियो। त्यसको 500 वर्ष पछि फेरि ईसाको जन्म भयो। ईसाले अर्को कहानी निकाल्यो, उसको कहानीलाई सङ्कलन गरेर बाइबल तयार गरे। बाइबल पनि सिधा परमात्माले दिएको भनेर आफ्नो मनमाने तरिकाले विभिन्न बदलाको भावना र सनातनको पतन, विषय वासनामा व्यक्तिलाई स्वतन्त्रता, यस्तो प्रकारको ध्यानमा राखेर बाइबल तयार भयो। अब त्यसको फेरि 600 वर्षपछि अर्को दूत प्रकट भयो, मोहम्मद। यहुदी र हिन्दू मुस्लिम मोहम्मदको वंशज र उसको काफिलाका मान्छे चाहिँ मुसलमान, बाँकी गैर मुसलमान चाहिँ बाँच्ने अधिकारै छैन पृथ्वीमा। हिन्दू यहुदी यी सबलाई काटिहाल्नुपर्छ भन्ने, यो पनि फेरि ईश्वरले दिएको वेद भनेर अर्को निकालो। यो दक्षिण पश्चिमको क्षेत्रमा। हाम्रो भूमिमा 2600 वर्ष पूर्व मूल सनातनमा चलेर आइरहेको परम्परामा स्वाट परिवर्तन, महावीरले जैन धर्मको विभाजन हिन्दुत्वबाट गरेर त्यसको छुट्टै दर्शन दिए, जैन दर्शन भनेर। लगत्तै महावीरको 50-60 वर्ष बाद हाम्रै नेपालको भूमिबाट गौतम बुद्धको उदय भयो र उनले त्रिपिटिका धम्मपाद वैदिक सनातनको छुट्टै अर्को वैकल्पिक वेद निकाले र हाम्रो सनातनको दुई फ्याक भयो। एक मूलधारा, दोस्रो मनुष्यद्वारा आफ्नो विषयपूर्ति र भौतिक चतुराई धुर्त्याईको साथ तयार गरिएका धारा, यी दुई धारा भयो समाज। अनि एक आपसमा घमसान भयो। मेरो चाहिँ सत्य सनातन हो, तेरो चाहिँ सत्य सनातन हो भनेर अनि वैदिक सनातनको मूललाई नष्ट गर्नको लागि झडप हुन थाल्यो। लाखौँ लाख मान्छे मरे, रक्तको नाली बग्यो। यही कुराको फाइदा उठाएर युनानी चोरहरू व्यापार गर्नेले भारतवर्षमा घुसे। हाम्रा सद्ग्रन्थहरू, हाम्रा विज्ञानहरू लगातार चोरिन थालियो। यहाँका मणिमाणिक्य आदिदेखि लिएर गाईको नसल, पशु भेडा बाख्राको नसल, यी बीजहरू पनि चोरिन थाले। लगियो, अपहरण गरियो अथवा साटियो, विभिन्न कुरा हुँदै हुँदै वर्णशङ्कर पनि यहाँ पैदा हुन थाल्यो। उनका छोरी चेली यहाँ घुसे अलिअलि, हाम्रा छोरी चेली सब ताने, वर्णशङ्कर पैदा गर्न थाले। त्यसो गर्दै गर्दै युनानीपछि हुणहरू, त्यसपछि यवनहरूको आक्रमण भयो। हुँदै हुँदै अनि जब मोहम्मदको उदय भयो 14औं शताब्दीमा, छैठी सातौँ शताब्दीतिर, तबै मुस्लिमहरूको आक्रमण भारतमा 11-12 शताब्दीमा जोड पक्रियो। 13औं शताब्दीसम्म आइपुग्दा नपुग्दा मुसलमानहरूले हाम्रो भारतवर्षको हिस्सा अत्याधिक कब्जा गरे। विवाहमा बाजा बजाउन प्रतिबन्ध लगाइयो, शङ्ख घण्टीनादमा प्रतिबन्ध लगाइयो, बिहान बेलुका गरिने आरतीको कर उठाउन थालियो, तीर्थहरूको कर उठाउन थालियो, मन्दिर जाँदाको कर उठाउन थालियो। और हाम्रा जति पनि हिन्दू मन्दिर थिए पहिले जैनीहरूले तोडे, फिर बौद्धिस्टले तोड्यो, जसमा राजा अशोकले धेरै नै नष्ट गर्यो। त्यसपछि जातुकर्णले नष्ट गर्यो। एक से एक नष्टकर्ता हुँदै गए हुँदै गए। यवनहरूले नष्ट गरे, हुणहरूले नष्ट गरे, अनि बाँकी मुसलमानले तहस नहस मन्दिर तोड्दै 18,000 मन्दिरलाई मस्जिद बनाइयो। यसरी चौतर्फा आक्रमण हुँदै हुँदै अङ्ग्रेजहरूको उदय भयो। लेबनानीहरू, युनानी पछि लेबनानी, त्यसपछि अनि बेलायतीहरू विश्वमा लुट्न चले और आफ्नो कब्जा गर्दै गर्दै भारतवर्षलाई पनि कब्जा गरे। तर सौभाग्यले नेपाल भूमि हुणको पहुँचबाट पनि टाढा रह्यो, यवनको पहुँचबाट पनि टाढा रह्यो, युनानीको पहुँचबाट पनि टाढा रह्यो, बेलायतीहरूको पहुँचबाट पनि टाढा रह्यो। समेटिँदै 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 कहाँ तो संसारभर फैलिएको हाम्रो वैदिक सनातन राष्ट्र नेपाल और खुम्चिँदै एउटा ठाडो रेखामा आएर समेटियो। अङ्ग्रेजहरूले न काम नलाग्ने मान्छे र काम नलाग्ने भूमि भनेर हामीलाई छोडिदिए। बहादुरीले होइन, भन्नको लागि बहादुरी, जङ्गबहादुर गएर पछि मिले अङ्ग्रेजसँग, कपासको खेती बन्द गरायो, तामा उत्पादन बन्द गरायो, कोइला उत्पादन बन्द गरायो, धातुका कारोबार सब बन्द भए। एक एक चिजबाट हामीलाई उनीहरूको निर्भर बनाउँदै गए। वस्त्रको लागि अङ्ग्रेजको मुख ताक्नु पर्ने भयो, फलामको लागि अङ्ग्रेजको मुख ताक्नु पर्ने भयो। हरेक चिजबाट हामी जुन बेला दुनियाँमा जुत्ता मान्छे लगाउँदैन थिए त्यो बेला हाम्रो यहाँ जुत्ता लगाएर हिँड्थे मान्छे। जुन बेला व्यक्ति बाहिरका सिलेका लुगा लगाउन जान्दैन थिए त्यो बेला हाम्रो दौरा सुरुवाल कोट लगाएर हिँड्दथे। टोपी, यो हाम्रो फेसन आजको होइन, आदिकालीन। ती भारतमा आज पनि लुगा लगाउँदाखेरि सिलाएर लगाउनु नजान्ने अवस्था अहिले पनि भारतको कई गाउँमा प्रथाको रूपमा रहेको छ। यी विदेशी बेलायतीहरू कोही पनि सिलाएर लुगा लगाउन जान्दैनथे, यिनका अलग तरिका थियो। तो यो सब स्थितिको सार के त, किन यहाँसम्म हामी आइपुग्यौँ? हामीले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई उदारताको कारण, सहनशीलताको कारण, साधुताको कारण हामी हाबी हुन दिँदै गयौँ, दिँदै गयौँ, दिँदै गयौँ, आउँदै आउँदै अब हाम्रा धर्म ग्रन्थ सब दूषित गरिए। 1734मा बङ्गालमा कम्पनी गभर्मेन्टले छापाखाना खोल्यो, पहिलो मेसिनबाट छापिने। हाम्रा देशभरि संसारभरि रहेका पाण्डुलिपिहरू एकट्ठा गरेर हामी छापिदिन्छौँ भने पण्डितहरूलाई बन्दुकको नोकमा त्यहाँ राखेर अनुवाद आफ्नो हिसाबले गरेर हेरे, अनि जहाँ मानववाद छ ती सबलाई हटाएर हाम्रा पुराणहरूमा अमानवीय कथाहरू राखिदिए, छुवाछुतका भेद हामीमा उत्पन्न गराइदिए, हाम्रा मूल धर्म ग्रन्थको सिद्धान्तलाई नष्ट गरे र त्यसका सारलाई उनीहरू लिएर उनीहरू मानववादी बन्न थाले। विज्ञानका प्रविधि सब कब्जा गरे। आज जर्मनको हम्बर्ग युनिभर्सिटीमा 45 लाख पाण्डुलिपि सजाइएको छ। त संक्षेपमा यसरी क्रमशः हाम्रा धर्म ग्रन्थहरू, पाण्डुलिपिहरू हामी कहाँबाट अपहरण गरियो र हाम्रा शास्त्रहरूलाई क्षेपकमा अमानवीय, हाम्रो वैदिक सनातन दर्शन विपरीतका क्षेपकहरू भरियो र हामीलाई दूषित बनाउने दुश्चेष्टा गर्दै अङ्ग्रेजहरूले लुट्नसम्म लुटे। यसरी सबैतिरबाट लुटेर खँगालिएको यो हिन्दुत्व आज एकत्रित हुन जरुरी छ। आज बङ्गलादेशमा हिन्दूहरूमाथि जुन किसिमको अत्याचार हुँदैछ, भोलि यही नेपालभित्र तपाईँहरूमाथि हुनेवाला छ। पाकिस्तानमा 1945 देखि 60 को बीचमा हिन्दूहरूमाथि पाकिस्तानमा भयङ्कर अत्याचार भयो। बाध्य भयो दुई देश, मुस्लिम देश र हिन्दू देश छुट्टै बन्ने बाध्यता भयो र एकातिर बङ्गलादेश, अर्कोतिर पाकिस्तान, अर्कोतिर अफगानिस्तान, यो तीनौँ हिन्दू राष्ट्र थियो। तर विधर्मीहरूको उत्पात र हिन्दूहरूको सोझोपनले गर्दाखेरि ती कब्जामा गए अनि त्यहाँ भएका हिन्दूमाथि अत्याचारको पहाड बर्सियो। मक्का मदिनाको जो आज मक्का भनिन्छ, त्यो कुनै बेला भगवान प्रहलादजीको उपास्य भगवान आशुतोष भगवान शिवको स्वरूप हो। त्यो शिवलिङ्ग पनि कोही सामान्य नै, नेपालबाट गएको शालिग्रामजी हुन्, जो प्रहलादजीद्वारा उपासित। यसरी जहाँ लाखौँ हिन्दू मन्दिर थिए आज सबै नष्ट गरियो। यतिखेर अहिले तपाईँहरू हेर्नुहोस्, हाम्रो वरिपरि हेर्दै जाउँ, Cambodia, Indonesia, Bali, Bhutan, Burma, Myanmar, यी सब क्षेत्र सनातनी हिन्दूहरूको साम्राज्य थियो। आज कम्बोडियाको अङ्कोरवाट क्षेत्र 40 किलोमिटरमा फैलिएको क्षेत्रमा बनेका हाम्रा वैदिक सनातनी वास्तुकलाले बनेका मठ मन्दिरहरू विश्वको गन्तव्य एरिया बनेको छ र कम्बोडिया त्यसैको बलमा अर्थव्यवस्था चलाइरहेको छ देशको। हाम्रा हिन्दू मन्दिरका भग्नाशेष मात्र हेरेर साहब, त्यस्तो अवस्थाको हाम्रो स्थिति बन्दै बन्दै अब भारतमा त 500 वर्षसम्म शङ्ख घन्टी बजाउने पाएनन् हिन्दूहरूले। शङ्ख बजाउने तरिकै बिर्से। शङ्ख बजाउने तरिका बचेको छ केवल नेपालमा मात्रै छ। अब नेपालको स्थिति कस्तो आयो त यहाँ विचार गर्नुहोस्। सबैतिरबाट धार्मिक स्वतन्त्रता भन्ने उद्घोष उठ्यो। पहिले हिन्दूलाई विभिन्न जातिमा बाँड्ने काम भयो, ऊँच निचको भेद गराएर अनि वैदिक ज्ञान राख्ने ब्राह्मण सन्त पण्डितहरूलाई दोषी बनाएर उनलाई सामन्ती बनाउने र तिनले हामीलाई शोषण गर्ने भन्ने पहिले चाहिँ चढाएर हो भनेर पण्डितजी माथि उठाए। त्यसपछि ऊ हेर यी पण्डितहरू, यी ब्राह्मणहरू, यी सनातनीहरू, यी मठाधीश पीठाधीश गुठेरी पुजेरी हामीलाई चाहिँ शोषण गर्छन् भन्ने फेरि भेदभाव छुस्स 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 भन्न थाले। अब नेपालतिरको पतनलाई हेर्दै आउँ। एकदम संक्षेपमा मैले भनेको यो विहङ्गम दृष्टि राख्नुहोस्। जब भारत अङ्ग्रेजले छोड्दै थियो तब यिनीहरूले एक मिटिङ गरे कि हामीले कुन चाहिँ देश आफ्नो कब्जामा राख्दा ठिक होला। अब यो भारत शक्तिशाली हुने भयो, भोलि चीन पनि शक्तिशाली हुन्छ, यी दुईको बीचमा हामीले कसलाई ध्यान राख्ने त?
हाम्रो चौकी, हाम्रो सेन्टर, यिनको नाकमा चाहिँ नकेल लगाउनको लागि कुन ठिक होला? यिनीहरूले विकल्पमा अफगानिस्तान, पाकिस्तानलाई हेरे, बङ्गलादेशलाई अलग गरे, श्रीलङ्का हेरे, यी सबै एक किनारेतिर भयो। सबैभन्दा सुटेबल र ल्यान्डलक भूपरिवेष्टित मुलुक तर स्वतन्त्र सार्वभौम मुलुक नेपाल छ। 1400 किलोमिटरको बोर्डर, यति लामो अरू कसैको पनि छैन। चीन र भारत दुइटैको मध्येमा छ। यसैलाई आफ्नो चौकी बनाउने, तर कसरी पस्ने त्यहाँ? त्यहाँ त सबके सब वैदिक छन्, आजसम्म छुन सकिएन तिनलाई, सब मिलेर बसेका छन्। त्यहाँ क्रिस्चियन छैनन्, त्यहाँ मुस्लिम छैनन्, त्यहाँ बौद्ध र हिन्दू ओमकार परिवार एकमुष्ट बाँधिएर बसेका छन्। त्यहाँ उच निचको भेद छैन, त्यहाँ एक आपसमा कलह छैन। तिनलाई भेदन कसरी गर्ने? अङ्ग्रेजले भारत छोडेर त गयो, तर यहाँ प्लानिङ कस्तो गर्यो त? अब नेपाललाई सहायता गर्ने बहानाले भित्र पसेर अध्ययन गरौँ। सहायता गर्नको लागि पहिले हामीलाई स्वास्थ्य अभियान लिएर आए उनीहरूले। WHO को मार्फत स्वास्थ्य अभियान लिएर आए, खोपहरू विविध प्रकारका लिएर हाम्रो पुरा भूगोलको अध्ययन, यहाँका रहनसहन, खानपान, विचार भाव को कति कुन लेभलमा छन्, आर्थिक स्थिति के छ, यी सब भौतिक स्थिति, बौद्धिक स्थिति यिनका परीक्षण गरे। अनि दोस्रो 15 वर्षीय योजना बनाए। सुन्नु ध्यान दिएर, खै हाम्रो माननीयजी कता जानुभयो? उहाँले जान्नुपर्ने विषय थियो योजना। ए सबले जान्न जरुरी छ। म कहाँ आउँदैछु ध्यान दिनुहोस्। र त्यसरी हाम्रो अवस्था अध्ययन गरेर 15 वर्षीय स्वास्थ्य योजना चलाए, फेरि 15 वर्षीय अनि दोस्रो योजना लाए, खानेपानी योजना ल्याए, चर्पी टोयलेटको योजना ल्याए, फेरि अर्को पञ्चवर्षीय योजना ल्याए, भेडा बाख्रा उन्नत जातिको पाल्ने, बिउ आदि उन्नत जातिको भनेर युरिया भित्र्याइयो, हाइब्रिड बीज भित्र्याए। हेर्नुहोस् है हामी माथि कसरी प्रहार भयो। अब यो भित्र यिनीहरूले के गरे, त्यो भित्र आयो त महाराज के नोक्सान भयो भन्नुहोस् न तपाईँहरू। हेर्नु, एकातिरबाट खोपको माध्यमबाट हाम्रो अध्ययन गर्दै गए, स्वास्थ्यको माध्यमबाट हाम्रो कमी कमजोरी समाते। दोस्रो पटकमा यिनले हामीलाई अनि आफ्नो अधिकारको कुरा, मानवताको कुरा, मानव अधिकार भन्ने विषयहरू हामीमा छुस्स जो दुखिएका छन्, कसैलाई मुखियाले हकारे, कसैको चाहिँ मुद्दा हार्यो, कसैको छोरीचेली अपहरण भयो, अब घटना त समाजमा घटि नै रहन्छ नि, तिनलाई समात्ने, तिनलाई मलमपट्टि गर्ने। हेर यी बाहुनहरूले, यी क्षेत्रीहरूले, यी सामन्तीहरूले यिनले जातिभेद गरे, तँलाई तल राखे, तँलाई यस्तो गरे, मानव त मनुष्य एउटा हुन्छ नि, यस्तै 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 कुराहरू। उनीहरूको चाहिँ लक्ष्य के थियो त? हामीलाई आफ्नो मूल चयन शान्ति अमलबाट भट्काउनु, भट्काएर एक आपसमा वैरमनस्यता उत्पन्न गर्ने हर सम्भव। ऊ तेरो बारी उसले चोरो, हामी मिलाइदिन्छौँ, तेरो धान चोरिदियो, तेरो घाँस चोरिदियो, तेरो एक चपरी माटो उसले खनेर उता तानो, यी सबै क्रमशः आउँदै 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 उनीहरूको प्रहार थियो कहाँ? यो देशलाई विकसित हुन नदिएको यी सामन्तीले, यहाँका शिक्षाको अभावले। त्यसकारणले यिनका खिलाफ आवाज उठाउनुपर्छ भनेर 2007 सालसम्ममा एउटा आवाज उठाउने जत्था तयार गरे। रको माध्यमबाट भारतबाट ती व्यक्ति परिचालन गरे। बडो तरिकाले हेर्नुहोस्, यतातिर अनि प्रजातन्त्रको आवाज सबमा उठाउन थाले। यो त निरङ्कुशता भयो। पहिलो राणाको अन्त गर्ने अभियान उठाए, राजाको परिवारसहित उक्साए। त्यसपछि अनि 2007 सालमा प्रजातन्त्रको आन्दोलन सुरु भयो। गृहयुद्ध सुरु गराउनको लागि सब प्रयास हुन थाल्यो। चरण चरणमा यी आन्दोलन मचिँदै गएर 2028 सालमा नेपालमा नयाँ शिक्षा लागू गरियो। त्यस बखतमा हाम्रो आफ्नो पहिचानमूलक शिक्षालाई समूल नष्ट गरेर अनि ठुलो विश्वासघात, आत्मघात हामीमाथि गरियो। त्यसमा राजा आदि पनि भ्रमित भए, प्रलोभनमा आए। अब यस प्रकारले मूल उनीहरू सफल हुँदै गए र 2045 सम्म आइपुग्दाखेरि देशका हर युवा, हर वृद्ध, हर व्यक्तिलाई अब उनीहरू यो लेभलमा पुगे कि नेपालको राजतन्त्र अन्त गर्नुपर्छ। नेपालको राजतन्त्र अन्त नभएसम्म, धर्मनिरपेक्ष नल्याएसम्म यहाँ हामीले आफ्नो खुट्टा पसार्न सक्यौँ, अब हामीले कम्मर कस्नुपर्छ। अर्को योजना भयो। अन्ततोगत्वा र सिआइए दुईटै मिलेर राजपरिवार नष्ट गरे, निर्मम हत्या भयो और मरिसकेको युवराजको थाप्लोमा आरोप लगाइयो। अब सबै प्रकारले फतेह गर्दै गर्दै अन्ततोगत्वा 2063 सालमा होइन धर्मनिरपेक्ष बनेका, धर्मनिरपेक्ष घोषणा भयो र खुलेआम अहिले मलाई हिजो कसले अस्ति भन्दै हुनुहुन्थ्यो 8 खरब रुपियाँ धर्मान्तरणको लागि माननीय शङ्कर भण्डारीजीले तथ्य दिँदै हुनुहुन्थ्यो, 8 खरब रुपियाँ यसपालि धर्मान्तरणको लागि यहाँ प्रयोग भएको छ। 1 लाख आइएनजिओ दर्ता भएका छन्, 60,000 आइएनजिओ एक्टिभ छन्, 26,000 चर्च देशमा बनिसके। अनि कसरी कोम नाश गर्दैछन्? पूर्वका राई लिम्बू 80% क्रिस्चियन भए, तमाङ मगर, खास गरी तमाङ पनि लगभग 80-90% क्रिस्चियन भइसके। तमाङ संस्कृति खतम, राई लिम्बू किराँत संस्कृति खतम। अब मगर संस्कृतिमा ठुलो अट्याक भयो। अहिले तीव्र गतिले मगरहरू क्रिस्चियन बनिरहेका छन्। पहाडका यी कामी दमाई सार्की यी सबको त धेरै वर्ष पहिले नै खतम गरे। यिनका नाम दलित महादलित त्यसरी घटाइदिए। अब तराईमा आक्रमण गरेका छन्। मूल उनीहरूको लक्ष्य थारूहरू, अन्य पोडे पासी आदिका त पहिले नै संस्कृति नष्ट भइसक्यो। यसरी अहिले स्थिति हाम्रो कहाँ आयो त? अनि अर्को पाखण्ड धर्महरू उदय भए, मनमुखी पण्डित मनमुखी गुरुहरू उदय भए, गुरुमुखी भएर वेदको अध्ययन नगर्ने अनि घोङ्गा पण्डित थोथा पण्डित बनेर यजमानहरूबाट यसो दक्षिणा लिएर परिवार पोषण गर्ने, मनमानी जसो गर्दा पनि हुन्छ। हामी अनभिज्ञ हुँदै गयौँ आफ्नो उपासनाबाट। जसले जुन देवताको नाम लियो, अब देवता शास्त्रमा ती देवताको नामै छैन, त्यस्ता देवताहरू तपाईँहरू जान्नुहुन्छ। यति देवता जान्नुहुन्छ तपाईँहरू, शास्त्रमा कहीँ नामै छैन त्यसको। देउतै मान्छे पछि देवता बनाउन थाल्नुभयो, गाउँ पछि देवता बनाउन थाल्नुभयो, मनपरी मन्दिर बन्न थाले। ती मन्दिरमा न विज्ञ व्यक्ति, न त्यो मन्दिर हाम्रो वैदिक वास्तु अनुसार बन्ने, न त्यहाँ योग्य पुजारीको पात्रता छ, न कोही सन्त महन्त महापुरुषहरू छन्, न देशमा कोही साधु महात्मालाई टिक्न दियो। पहिलेदेखि नै योजनाबद्ध गरेर देशमा साधु विरक्त महात्माहरूलाई यहाँ बस्न दिएन। अहिले एक दुई दशकदेखि साधु महात्माहरू, स्वामीजीहरू, हामीहरू जबरजस्ती यहाँ बसेका छौँ। हामीहरूमाथि कति ज्यादती भइरहेको छ यो अनुमान छ कि छैन तपाईँहरू?
तपाईहरूलाई नै प्रयोग गरेर यसरी आज जहाँ हिजो बङ्गलादेश शक्तिको उपासकको रूपमा पहिचान थियो, आज त्यहाँ हिन्दू अल्पसंख्यक अहिले बीसौँ हजार हिन्दू र मन्दिरहरू नष्ट गरिसकियो। त्यही स्थिति अब हाम्रो यहाँ आउँछ। यो के कारणले त भन्दा हामी आफ्नो दर्शनमा परिपक्व नहुनाले, हाम्रो उपासनामा परिपक्व नहुनाले, हामीले नियमित आफ्नो इष्ट आचार्य गुरु नजान्नाले, हामीले व्यवस्थित नहुनाले आज हामीमाथि यसरी दिन प्रतिदिन जसले पनि भ्रमित गराउँदैछ, भ्रमित हुँदैछौँ। हामी एक गुरु, एक आचार्य, एक परम्परा, एक इष्टमा टिक्दैनौँ। हामी भड्केका भड्कै छौँ। एउटा आउँछ, अर्कोले भड्काउँछ, अर्कोले भड्काउँछ, पहिले पहिले यसै गरी एउटा गुरु आउँछन्, अर्को गुरु आउँछन्, गुटु टुटुटु सबै कुरा छोड्छन्। अरे सबको स्वागत गर, तर आफ्नोमा रहेर, तपाईँको आफ्नो कुल, धर्म, इष्ट, ऋषिको सिद्धान्तमा रहेर सब सम्प्रदायको, सब सन्तको यथोचित सेवा गर, आफ्नो इष्टदेवको तर्फबाट सेवा गर। जब संसारभरि क्रिस्चियनले येशू क्रिस्टको माध्यमबाट दबाई खुवाउँछ प्यारासिटामोलको, येशू क्रिस्टले ठिक गर भन्छ। क्लोरोफर्म हातमा लगाएर घुँडामा मोलिदिन्छ, एकैछिनमा त्यहाँ घुँडाको आराम हुन्छ। कसले गर्यो? येशू क्रिस्टले गर्यो। हामीमा र उनीहरूमा के फरक आयो त? हामी चाहिँ जे गरेँ मैले गरेँ भनेर म भनेर आफूमा लिन्छौँ, उनीहरू चाहिँ आफ्नो श्रेय आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई, आफ्नो इष्टलाई दिन्छन्। यो स्थिति अब केही वर्षभित्र, अबको केही वर्षभित्र यहाँ घमासान स्थिति हुनेवाला छ। त्यसमा जसरी बङ्गलादेशमा, पाकिस्तानमा, अफगानिस्तानमा कुटी कुटी हिन्दू लखेटिए, हिन्दू चेलीबेटीहरूको बलात्कार भत्सर्ना भयो, लाखौँ लाख मारिए। आजभन्दा 60 वर्ष पहिले हजुरहरूलाई कतिको जानकारी छ, 17 लाख हिन्दूहरू मारिएका थिए। कोही दुई चारजना पनि होइन। इतिहास जान्नु, पढ्नु, बुझ्नु र एकजुट भएर आफ्नो उपासनामा एक आपसमा मिलेर पञ्चदेव नभइकन यो सृष्टि रहँदैन, पञ्चदेव बिना यो शरीर रहँदैन। यो पञ्च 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 पच्चिसीको खेल यो दुनियाँ। हाम्रो शरीर 5 तत्त्वले, हाम्रो शरीर 5 अङ्गले, हातका औँला 5, खुट्टाको औँला 5, शरीरको अङ्ग 5, वृत्ति 5, वृत्ति पनि पञ्चधा, वृत्तय पञ्चधा, 5 प्रकार क्लिष्टा क्लिष्ट। तो एवं प्रकारले यी 5 को छन्। हामी 5 एक आपसमा यो औँला मिले झैँ मिलेर बस्नुपर्छ। कोही लामो छ, कोही मोटो छ, तर आवश्यकता उति नै छ, महत्त्व उति नै छ। शैव, शाक्त, गणपत्य, सौर्य, वैष्णव यो आपसमा भेद राख्ने होइन। वैष्णव वैष्णव भन, शैव शैव भन, तर एक आपसमा आत्मीयताको साथ। यो बुढी औँलाले आफ्नो ठाउँ छोडेर कान्छी औँलासँग प्यार भयो भनेर यहाँ आएर बस्दा यो बुढी औँलाको काम औचित्य रहन्छ? यो हातको औचित्य रहन्छ? स्थान भ्रष्ट नहौ, स्थान भ्रष्टै न शोभन्ते दन्त नख केशा। मुखमा रहेको दाँत एकपल्ट झरेपछि फेरि त्यहाँ शोभायमान हुँदैन। टाउकोमा रहेको केश एकपल्ट झरेपछि दोबारा त्यो स्थान प्राप्त गर्दैन। हातमा रहेको नङ एकपल्ट छुटेपछि फेरि त्यसले त्यो स्थानमा पुनः स्थान हुँदैन। त्यसै गरी आफ्नो पथबाट, आफ्नो मार्गबाट, आफ्नो कर्तव्यबाट, आफ्नो उपासनाबाट, आफ्नो इष्टबाट, आफ्नो कुलबाट पतन भएका पुरुष फेरि त्यो ठाउँमा शोभा हुँदैन। त्यो भएर स्थान भ्रष्टेन शोभन्ते, हाम्रो शोभा, हाम्रो अस्तित्व, हाम्रो पहिचान खत्तम हुन्छ। एकातिर हाम्रा छोराछोरी सबै युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा गएर वर्णशङ्कर भइसके। तिनका सन्तति उहाँ न नेपाली रहे न ती विदेशी रहे।
न हाम्रो वैदिक संस्कृति संस्कारवाला न त्यहीको संस्कारवाला, सब आवारा गर्दैमा नेपालको सन्तति अहिले फिरिरहेका छन्। कोही कालेसँग कोही गोरेसँग नेपालीहरू बर्बाद स्थितिमा बाहिर गएका छन्। मुसलमानको खाडी मुलुकमा गएकाहरू बिचरा दिन रात 45-55 डिग्री काम गरेर रोगग्रस्त भएका छन्। यहाँ भएका आधा सन्तान यतातिर बिचराहरूको दुर्गति छ। यसरी हामी सब प्रकारबाट पतन हुँदैछौँ। कमसेकम हामी उपासनाबाट त जागौँ।